भोजपुर। म चाहिँ आज सङ्खुवासभा जाने काम परेको हुँदाखेरि, खाँदबारी जाने काम परेको हुँदाखेरि जान लागेको। अहिले बिहानको 6:30 बजेको छ। तपाईँहरूलाई म यो अरुण नदीको गुम्लेर आएको अरुण नदीको दृश्य देखाउन गइरहेको छु। एकदमै तल तलसम्म देखिन्छ है हेर्नु है। यो भनेको पिलुवा धेरै तल देखिएको छ, तलदेखि पछाडि खरे भन्छ, खरेघाट हुँदै हुँदै यहाँनिर तपाईँ देख्नुहुन्छ यो नदीको बिचमा देखिएको ढुङ्गो। अहिलेसम्म यो ढुङ्गोलाई पानीले डुबाएको छैन भन्ने भनाइ छ। बिचमा छ यो ढुङ्गो चाहिँ, ठ्याक्कै अरुणको बिचमा छ र त्यहाँनिर पहिला पहिला श्रृङ्खलाको रूपहरू पनि रजहरू तलबाट देखाएको कुरा गर्नुहुन्छ त्यो बिचमा। हेर्नुला यो सातटारेदेखि मुनिको भाग हो यो चाहिँ। यहाँ तल लिफ्टिङको कामहरू भइरहेको छ। लिफ्टिङको बेला पनि धेरै समय तिनवटा लिफ्टिङ प्रोजेक्ट, तिनवटा यता अर्को यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँ पनि एउटा लिफ्टिङ सुरुवात भइसकेको छ, त्यहाँ पनि पानी जमिरहेको छ। यहाँनिर अर्को दुईवटा भनेको यहाँ ल है, हेर्नु है त। यो चाहिँ पारी सातटारे भन्ने ठाउँ हो यो। अक्करको भिर हुँदै आउने बाटो थियो। अरुण तेस्रोको लागि योजनाको लागि गएको बाटो यो हो, त्यहाँबाट गएको छ। बाटो यो। अब चाँडै नै यहाँ अब छु मेन्तु उपचारदेखि पारी सातटारेमा चाहिँ मोटरेबल पुल लाग्ने कुरो छ। हेरौँ है, खेतमा आइपुगिसकेको छ खोला। यो चाहिँ खेतीयोग्य भूमि हो। यता त्यो गाई चरन काटेर त्यो खेतमा आइपुगेको छ। यति ठुलो फुलेर आएको त्यो वर्ष हुने ठाउँ त अब अझै धेरै वर्षाको त्योभन्दा ठुलो पनि हुन्छ। र विगतमा यो सबै खेतीहरू किर्ने गरी पनि आएको इतिहास छ। यो त अब आइरहेको छ, तर यो वर्ष सबैभन्दा ठुलो भेल अरुणमा देखिएको। समुद्री सतहदेखि 300 मिटरको उचाइमा बोलिरहेको छु। अहिले यहाँ यो हाम्रो खेतीमा जाने बाटो हो। यो गाई बस्ती हुने बाटो। अहिले त अब हिउँको बेलामा चाहिँ यो रोड आइसकेको छ। यो रोड चाहिँ क्यालुरीदेखि सडक राम्रै छ बाटो, गाडीहरू हिँड्न सक्छ। मात्र यहाँ पुलको अभाव हो। जब पुल निर्माण हुन्छ तब यो ठाउँ एकदमै सुविधायुक्त हुनेछ भन्ने हामीले सोचेका छौँ। हेर्नुहोस्, यहाँ एउटा चौतारा छ। जो चौताराले भारी बोकेर आउने भरियाहरूको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ चाहिँ हामी बिसाउने ठाउँ, गाई बस्तु यहाँबाट चाहिँ यहाँ बसेर आराम गर्ने ठाउँ, यहाँबाट उधौँ हो गाईबस्तु। तर हाम्रो यतातिर तल्लो क्षेत्रतिर विशेष गरी यतातिर चराइन्छ। अनि पानी चाहिँ हाम्रो वाहन है। सो लिफ्टिङ एउटा दुईवटा तिन धेरै माथि लगेको छ। लिफ्टिङ भनेको माथि तैँले देख्ने ठाउँमा छ, टपमा कुहिरो त्यहाँ पुऱ्याइएको छ।